नमस्कार, ज्वजलपा, मेरो नाम मानु, म अस्ट्रियाबाट छु।
गुड।
यसो भन्नु थियो, आज चाहिँ यसको ड्राइभिङ टेस्ट मैले गर्दैछ। म त सिनियर परेको यसको छेउमा ड्राइभर हो। अहिले न लिएर आएछ सावन। Hello, छेजेलो and good morning to everyone. Welcome back to our channel Gurung Sisters. So आजको हाम्रो नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैलाई स्वागत गर्दै, अहिले भने चाहिँ दिदी र म यहाँनिर आज ड्युटी फर्किने हो चाहिँ आज साउथ इन्डिया जाँदैछ भेलोर होइन। माइली दिदीको सानो ट्रिटमेन्ट छ त्यहाँनिर भेलोरमा। सो हामी चाहिँ त्योभन्दा जानुभन्दा अगाडि चाहिँ मैले अस्ति नाम्चीबाट फुलको बेड किनेर ल्याएको थिएँ, सिनेरी फुलको डबल फुल्ने, त्यो चाहिँ फेब्रुअरी मार्चहरूमा फुलिहाल्छ। सो त्यसको लागि हामीले यहाँनिर मल यसरी राखेको छ र हामी कसरी फुल रोपन गर्छ भन्ने कुराहरू तपाईँहरूलाई देखाउँछु र हामीले के के लगाउँछ त्यो फुलमा भन्ने कुरा पनि तपाईँहरूलाई क्रमैसँगै देखाउने छु। हेर्दै गर्नुहोस् and thank you for watching us.
तपाईँहरूकोतिर अभाइलेबल छ भने चाहिँ फुलहरूमा, सबै फुलहरू प्लान्टहरूमा चाहिँ कटुसको मल लगाउने गर्नु, किन भन्दाखेरि चाहिँ यो चाहिँ फ्लावरहरूको लागि, प्लान्टहरूको लागि चाहिँ एकदमै ज्यादा हेल्दी हुने गर्छ। र त्यसै कारणले हामीले चाहिँ यो जङ्गलबाट ल्याएको पचेको मल
र यो मललाई चाहिँ यसरी यो पत्ताहरू जति यसरी यसरी गाँसिएको हुन्छ नि त, यस्तो प्रकारले हेर्नुहोस् त है, कस्तो मजाले पचेको मल चाहिँ यसलाई चाहिँ यसरी यसरी मोल्नुपर्छ होइन। अन्त यसलाई ल, यसलाई
काटेर देखा। यहाँनिर यसले अलिकति तपाईँहरूलाई डेमो देखाइदिइहाल्छ। यो चाहिँ यसरी सबै काटेर
इस्कुसको चाना काटेको जस्तै।
ट्याक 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 पारेर अल्छी नगरी सानो सानो काट्ने यसलाई। यतातिर पनि छ है। हावाजहाज आयो! हावाजहाज आयो, सानोमा त हावाजहाज आयो।
पर बलुवा खेल्दै थियो कि डरले के हो? हँ?
अब यी एरोप्लेन नानी।
हग गर मलाई छिटो।
हग गर त बाबुलाई छिटो।
छिटो।
ल।
के भएको? हेलो थिएँ है तपाईँहरूलाई। मानु चाहिँ एकदम अस्ट्रियाबाट आएको छ, हाम्रो गेस्ट हो होइन। अन्त ऊ चाहिँ अहिले हाम्रो होमस्टेमा अस्ति 8 तारिकै आएको थियो, तर बिमार भएर, टाइफाइड भएर नाम्ची हस्पिटलमा एडमिट भएको थियो होइन मानु?
हजुर, नमस्कार।
अन्त त्यही भएर चाहिँ मानुलाई चाहिँ फेरि हिजो चाहिँ डिस्चार्ज भएर उयो लिएर आएको हो, के भन्छ, दाजुले घर लिएर आएको छ अहिले चाहिँ मानुलाई हो हिजो। सो अन्त अहिले चाहिँ मानुले एकदम इन्जोय गर्दैछ यहाँनिर हाम्रो कम्पनी हो। अन्त अहिले चाहिँ अब चाहिँ म मेरो यो क्यामेरा चाहिँ केही टाइमको लागि चाहिँ हामी चाहिँ यहाँ काम गर्छ। सो म यो क्यामेरा मानुको हात।
नमस्कार, ज्वजलपा, मेरो नाम मानु, म अस्ट्रियाबाट छु।
गुड।
म एकदम बिमार भयो, हस्पिटल लाग्यो।
And then?
You learn so well हो नेपाली मानु?
मेरो नेपाली भाषा राम्रो छैन, माफ गर्नुहोस्।
राम्रो छ, राम्रो छ।
You have improved a lot.
So, yes, I'm still feeling little sick, no, but much better. They took very great care, no. Yes, today is very clear. It's very, very, very nice, no. You can see it's very beautiful here.
Paduwa, shoot here also. Paduwa, shoot here.
You are पदुवा, no? No पदुवा?
Yeah, हुन्छ।
हुन्छ?
हुन्छ, हुन्छ। So, yes, with all the very healthy khana, I will get fit very soon again. So, thank you to everybody here.
Yeah, you are already
Yes, I'm already much more well, no? I had very high fever, no? Hallucination, everything, no? That's why. What flowers?
It's a
seasonal flower, no? It will bloom on March, April, I think, है?
राम्रो।
राम्रो।
राम्रो। अस्ट्रियामा हुन्छ यस्तो फुलहरू रोप्छ?
Always hardworking Gurung sister, no?
मानु।
हजुर।
अस्ट्रियामा नि तिमीहरू यस्तो फुलहरू रोप्छ?
होइन।
रोप्दैन?
अस्ट्रिया छैन।
छैन?
छैन।
ए, किन?
Very different, different flowers, no? Hello, Sikkim people, म नेपाली बाबु हो।
ह्यान्डसम नेपाली बाबु आएको छ है यहाँनिर।
आयो।
ओ, यहाँ ऊ चाहिँ रेडी भएर मेरो कोट चोरेर कहाँ गएको?
तेरो कोट नामले छ।
हैट, कस्तो मेरो कोट, ओइ, मेरो कोट पनि लगिसस्, यो कोट नि लगिस, यो झोला नि, ब्याग नि लगिस, यसले जुत्ता नि लगिस। छि, के रिस उठ्दो यो त। उसको चाहिँ पैसा।
तिमीहरू कति बेला
कोटहरू त दामी लगाएको छ त हौ।
त्यो उयसमा हो, के अरे, H&M मा मगाएको।
H&M मा मगाउँछु।
हो, साली मन पर्ने तँ लाने?
लान्दैन। मानु पनि यहाँनिर रेस्ट गरिरहेको छ हो।
तिमीहरू कति बेला जाने?
इङ्ग्लिस बोलिराख्नु एक दुईवटा।
तपाईँको दिन शुभ रहोस्।
अलि अलि।
खालि इङ्ग्लिसमा बोल्न, यसले बुझ्दैन। देख न, यहाँ देख न। ओ, इङ्ग्लिसमा बोल्दा यसले बुझ्दैन। बोल त, तेरो इङ्ग्लिस कस्तो राम्रो छ।
Peace, you sit home, look mother, okay?
हजुर, हुन्छ।
I go office, then meet again in night, okay?
कहिले आउँछु?
अहिले आऊ, भले आउँछ।
हुन्छ।
Okay.
Okay. So last time when I arrived here, I got welcomed really warmly. Like in very short time, we were growing a lot together. I felt really, really welcome, and everybody was very nice. I learned a lot of things. They made the food here is so great, and I was coming from Nepal before. I also love Nepal, but Sikkim is so clean and it's much more peaceful, and so it's just very special place, no? Especially here, Borong is very special place with all the सुन्दर दृश्य, no?
सुन्दर दृश्य रे, wow!
And so now I'm here the second time, no? I got very sick also, and so that's
But that's totally fine, no?
That's why it's like
You got the typhoid from Kathmandu only.
Yes, infected water, no?
Yeah.
Yes. So everybody took very great care.
Family, no?
All night, Sunita was sitting by my bed with a towel, wet towel.
Yeah.
For the fever.
She was so tensed about you, no, when you got admitted at hospital.
Yes. And
So she was talking about you only. Oh, Manu did like this, like this.
No, hospital. I was very afraid. I was very scared because I think, how to say, I did not know what is the situation, no? I just saw in Nepal some of the hospital facilities, and sometimes there were also chicken and all these things, no?
Oh, yeah.
So that's why here it was very clean. People were very professional, and now I feel a lot better.
अब चाहिँ यसलाई लगेको हामी परनिर फुल रोप्ने ठाउँमा।
यसले चाहिँ यहाँनिर फुल रोपिसकेको
यसमा पुरा पानीले भिजाउनुपर्छ ल, यो मल पुरा सुक्खा छ कि।
Look, Manu is also helping to us. अब चाहिँ म यहाँनिर आइरहेको छु हो, स्प्रिङ अनियन टिपेर लाने। यसको चाहिँ म आज अचार कुटेर खाने, मिठो हुन्छ यसको। अहिले चाहिँ काइलीले गाडी चलाउँदैछ होइन। यो चाहिँ भेनाले पुरानो सेन्ट्रो लिएर आएको रहेछ। हामी चाहिँ यहाँबाट फर्केको। भेना चाहिँ खास हो नि ड्राइभर थियो। ऊ कस्तो हुत्तायो ऊ भेना त। आमामा, अहिले त सालीहरू एक सय गाडी चलाउने भएर भेना आएन, ऊ दादा छ पछाडि हो। थियो। आज चाहिँ यसको ड्राइभिङ टेस्ट मैले गर्दैछ। म त सिनियर परिगयो यसको छेउमा ड्राइभर हो। है भेना, हो कि होइन भन्नु नि भेना? म त सिनियर परिगएँ ड्राइभर हो। आज चाहिँ यसले चलाएको गाडीमा म फर्स्ट टाइम बसेको। यो भन्दा भन्दा एक दुईवटा गीत गाउनु पनि मन पर्यो। कति भ्लगमा बोल्ने मात्रै, कोही कोही बेला कान्छीकोबाट गीत नि सुनिदिउँ न होइन, कि नसुन्ने? हँ? सुन्ने कि नसुन्ने भन्छ? सुन्ने भेना?
यहाँ कन्सन्ट्रेसन गर्नु दे रोडमा।
बिर्सिदिने कथा हो कि साउनको गीत, हार होइन जित मेरो जीवनको प्रेम, बाँचुन्जेल साथै रहन्छ जिन्दगानीमा। हो, झझल्को लिएर आएछ सावन फेरि आँखामा। सुत्न आँटेछ मेरो गीत सुनेर यो र भेना त। खान थालेछ त। भेना र हामी चाहिँ पुरा मिल्छ नि हौ। भेना सालीहरू, भेना त अब सालीहरूलाई यसरी गाडीमा ओसार्दा ल्याउँदा पुऱ्याउँदै बुढो हुने रहेछ। हाम्रो बेस्ट भेना हो। अब नआउनु नि, कस्तो केटीले क्याङ क्याङ गर्छ भेनालाई हो। बिचरा भेना 10 काम छोडेर पनि भेटेक भेटेक आइपुग्छ नि हौ, के गर्नु। यहाँ मुनि चाहिँ ग्राउन्ड छ लोसुङको, एकदम टुर्नामेन्ट भइरहेको छ यहाँनिर हो। अहिले चाहिँ हामी रालाङको पुरानो गुम्बा आइपुगिसक्यो। फुटबल म्याच हुँदैछ यहाँनिर। वा, हाम्रो घर यो पारि देख्छ, हामी गएको अब।
सो फाइनली अहिले चाहिँ हामी 17 किलोमिटर आइसक्यो। So we are about to reach Ravangla. अन्त यो चाहिँ एकदम, यो चाहिँ राबाङ र बोरुङको बिचको, के पो भन्छ यो जग्गालाई त, देउराली है? देउराली भन्छ। यो एकदम राम्रो रमाइलो डाँडा छ। अन्त यसले टाक टाक टुटुट पार्दै भने अहिले यहाँ चाहिँ आइपुगिसकेको छ।
र त्यसरी नै बुद्ध पार्क आइपुगिसक्यो। उक्रेको बेलामा यति राम्रो देख्छ बुद्ध पार्क राबाङला चाहिँ। तपाईँहरू पनि घुम्नु आउनु भएको छैन भने घुम्नु आउनुहोला। र हामीलाई चाहिँ एकदम यहाँ गफ लगाउँदै थियो दिदी बहिनी भेना चाहिँ, यसले चाहिँ गमबुट लाएर हिँडेको जस्तो भयो अरे रफ रोडमा, राम्रो बाटोमा चाहिँ स्निकर लाएर हिँडेको जस्तो भयो भन्दा भन्दा राबाङ बजार पनि आइसक्यो। So thank you for watching us. हामीलाई सधैँको झैँ माया दिनुहोला and see you in next vlog. Bye bye everyone.